नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखोला युवा सङ्गतिद्वारा सञ्चालित दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियनजनहरूमा अभिवादन जय मसीह। आज बिहानीको विषय रहेको छ विश्वासीहरुको आशाको आधार, चरण 3। परमेश्वरको वचन चाहिँ आशाको तेस्रो आधार हो र परमेश्वरले आफ्नो वचन प्राचीन अगमवक्ताहरू र प्रेरितहरूद्वारा प्रकट गर्नुभएको, जसलाई उहाँले त्रुटि बिना आफ्नो वचन लेख्न पवित्र आत्माद्वारा प्रेरणा दिनुभयो। 2 पत्रुस 1:19-21 मा यसरी लेखिएको छ, हामीसित भएका अगमवक्ताहरूको वचन अभक्त निश्चित भएको छ। झिसमिसे उज्यालो होउन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेको हुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने पुरानो करारमा अगमवक्ताहरूले ख्रीष्टको बारेमा धेरै अगमबानीहरू बोलेका पाउँछौँ र ख्रीष्टले ती अगमबानीहरू संसारमा रहँदा पुरा गर्नुभयो। यसकारण ख्रीष्टको आफ्नै जीवनबाट यी अगमबानीहरू अझ निश्चित गराइएका थिए, जुन चाहिँ निश्चित रूपमा प्रमाणित भएको थियो। यसरी नै हामीले अझ गहिरिएर हेऱ्यौँ भने हामी यस अन्धकारको संसारमा एक परदेशी र यात्री मात्र हौँ र हाम्रो धर्मशास्त्र बाइबल अन्धकारमा बलिरहेको दियो हो। भजन सङ्ग्रह 119:105 मा हामी पाउँछौँ। हामीले पुरानो करारका अगमवक्ताहरूमा पुरा भरोसा गर्न सक्छौँ र किनकि उहाँहरूको अगमबानीहरू निश्चयसित प्रमाणित भएको छ। हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलका अगमवक्ताहरूले अगमबानीहरूमा आफ्ना व्यक्तिगत अर्थ लगाउनु भएन, तर जे परमेश्वरले बोल्नुभयो त्यही नै तिनीहरूले लेखे, जुन चाहिँ पवित्र आत्माबाट प्रेरणा पाएका थिए। त्यसरी नै सबै विश्वासीहरूले पनि प्रेरणा भएको र अधिकारी परमेश्वरको वचनको रूपमा पवित्र शास्त्र सम्बन्धी बलियो सम्झौता रहित दृष्टिकोणमा कायम गर्नुपर्छ। यसकारण बाइबलले हरेक पद पवित्र आत्माले लेख्नुभएको हो र परमेश्वरको आफ्नै वचन हो भनेर हामी पुरा विश्वास राख्न सक्छौँ। 2 तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अन्तमा बाइबलले हरेक शब्दमा हामी पुरा भरोसा राख्न सक्दछौँ, जुन चाहिँ परमेश्वरको आफ्नै वचन हो। बाइबल परमेश्वरको वचन भएको हुनाले सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई यो सहयोगी छ। बाइबलले हामीलाई धार्मिकताको साँचो बाटो देखाउँदछ र हामीलाई त्यसैमा हिँड्नलाई मार्गनिर्देशन गर्दछ। मलाई विश्वास छ कि आज यस छोटो दैनिक उपासना सुनेर तपाईँहरू उत्साहित र आशिष हुनुहुनेछ।